हुनुहुन्छ होला पार्टीको कार्यकर्ताहरू भोलि गएर पार्टीको कार्यकर्ताहरूले भोलि गएर ब्रुनाईको सरकारको कान्छा सरकारको जस्तो दरबार नम्बर 4 को बाँदर जस्तो नहोस् भन्छु म।
होइन मात्रै 3 वर्ष गरिरहेछ, अब यसपालि पैसा लगाइदिन्छौँ भन्नु चाहिँ भन्नु हो अस्ति। अब त्यो कहिले ठेक्का लाग्छ र कहिले
ए हजुर, होइन त्यस्तो अब सबैले
त्यसलाई लडाउनु पाए त त्यसलाई चाहिँ है भनेर भन्यो। अनि बोल्दा चाहिँ ए गर्यो। अनि अब उसको सोचाइ त अर्को छ।
नाता गोताहरू सम्पूर्णलाई म यो धरानमा बसेर विकासको लहरको लागि एकदमै कष्ट गरेर तपाईहरुलाई यो वचन अगाडि बढाउँदै म दत्त कुमार लिम्बू सम्पूर्णलाई सेवा र भन्न चाहन्छु। हजुर, यसै क्रममा आज सुम्निमा पारहङको लागि आउनु भएको छ। उहाँको शुभ नामहरू र उहाँहरूले कसको नाममा गर्ने भनेर चाहिँ उहाँहरूले लेख्नु भएको छ। त्यो लेखेको बमोजिम म चाहिँ यहाँ वाचन गर्नु गइरहेको छु। दाता हुनुहुन्छ सुम्निमा पारहङको लागि किरण राई, मिनादेवी राई, धरान 18 न्यु रोड लाइन। उहाँहरूले चाहिँ आफ्ना स्वर्गीय पिता माताको नाम भनेर भन्नुभएको छ। उहाँको स्वर्गीय पिता चतुर्मन राई, स्वर्गीय आमा परशुमाया राईको स्मृतिमा चाहिँ उहाँले 1,00,505 रुपियाँ सहयोग गर्नुभएको छ सुम्निमाको पारहङको लागि। सेवा र भन्न म चाहन्छु। यसै गरी अब सुम्निमाको आज एकजना मात्रै लेख्नु भएको छ, ठिकै छ। अब हामी छिटो छिटो नै सुरुवात गर्दैछौँ र अहिले युकेबाट आएको पैसा जुन मेयर साहब उहाँ युकेमा जाँदा प्रतिबद्धताहरूको अलिकति मैले डिटेल गरेको छु, त्यो कम्प्लिट गरेर म कति आएछ भनेर म सुनाउनु एक दुई दिन लाग्छ। यो अब यो आज हाम्रो कन्सर्ट छ, यो कन्सर्ट सकेपछि त्यस पछाडि म केही भन्न चाहन्छु। र यसै गरी आज यहाँ अलिक ढिलो भयो होला, पाइपहरूको पैसा आइरहेको छ, किनभनेदेखि यो पाइप हाम्रोमा उधारो ल्याएको छ, भएको कुरा गर्नुपर्छ, उधारो ल्याएको छ, त्यसको पुर्तालको लागि। त्यो मात्र नभएर हामी शिलामा लेख्छौँ, शिलाको लागि पनि चाहिन्छ, त्यो शिला त्यसै थोपिँदैन, त्यसको लागि चाहिँ पैसा तपाईँहरूले अझै पनि दिँदै गर्नु भएको छ। त्यही भएर आज कन्सर्ट पनि छ, सम्पूर्ण यो कन्सर्टमा पनि आएर हेरिदिएर सहभागी बनेर तपाईँहरूले यो कन्सर्टलाई सक्सेसफुल गरेर कोका टूको पानी सक्सेस धरानमा होस् भनेर हुँदै पनि छ, गर्दै पनि छौँ। र यसै क्रममा आज जो डोनेसन आएको छ, यो डोनेसनको लागि वाचन गर्न हाम्रो यता दिनेशजीलाई अनुमति दिँदै म बिदा चाहन्छु। सेवारो।
धन्यवाद आदरणीय दाई दत्त कुमार लिम्बूज्यू, उपस्थित मेयरज्यू र हामीलाई सहयोग गर्नु भनेर उपस्थित हुनुभएका सम्पूर्ण दाताज्यूहरू र हामीलाई श्रम गर्नका लागि सदा साथ दिने श्रमदाताज्यूहरू र सम्पूर्ण आज धेरै उपस्थिति भइसकेको छ हाम्रो युवा साथीहरू, उहाँहरूलाई पनि र पत्रकार साथीहरूलाई सम्पूर्णलाई म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। आज हामी धरानमा विभिन्न मेयर हर्क साम्पाङको प्रोजेक्ट क्याम्पेनमा हामी सफल भइरहेका छौँ। यो सम्पूर्ण तपाईँहरूको साथ सपोर्ट सहयोगको कारणले हामी सफल भएको यहाँहरूलाई अनुभूति गराउन चाहन्छु। र म धेरै कुरा नबोलिकन आज अलिक बिजी पनि छ, हाम्रो कन्सर्ट पनि आज फाइनल कन्सर्ट भएको कारणले गर्दा म सरासर नाम दाताज्यूहरूको नाम वाचन गर्न गइरहेको छु। धरान 18बाट किरण राई र मिना देवी राईजी हुनुहुन्छ। उहाँले हाम्रो दाजुले अघि सुम्निमा पारुमा पनि गरिसक्नु भएको छ, हाम्रो म्यामले उहाँ दाजु र म्यामले गरिसक्नु भएको छ। यहाँहरूलाई सम्पूर्णलाई अघि सुनिसक्नु भएको छ र यो हाम्रो किरण सर र मिना देवी म्यामलाई म यो दिन चाहन्छु।
दाजु
नगद पनि भनिदिनु न।
हजुर 50,000, 50,000, मैले 50,000 भने जस्तो लाग्यो कि भनिनँ होइन? ए हो, सरी, हजुर यस्तै हो, कोही कोही बेला भइहाल्छ। हजुर त्यसै गरी धरान क्षेत्रबाट पुस्तक राई हुनुहुन्छ, उहाँले हामीलाई 7,000 सहयोग गर्नुभएको छ। पुस्तक राई
पछाडि।
ए यता म्याम यता हुनुहुँदैछ, म त उता खोज्छु। हजुर यसको अहिले दिन्छु म्याम, यो 7,000 यता दिनु होला। ए होइन यो सरी, यो 7,000 दाजु। अब त्यस्तै गरी यो चाहिँ सन्तोष राईको होइन म्याम। त्यसै गरी धरान 17बाट हुनुहुन्छ सन्तोष राईजी हुनुहुन्छ, उहाँले हामीलाई 14,000को चेक दिनुभएको छ। यो नाना 14 सन्तोष राईको उहाँले चेक दिनुभएको छ यहाँ हामीलाई। यो होइन 14,000। हजुर र अर्को तपाईँको 3 नाना? हजुर, ए यो राख्नु, यो त 14, यो 21,000। अर्को यो खगेन राईको हो नाना, खगेन राई हुनुहुन्छ, उहाँले 14,000 चाहिँ यो पैसा यहाँ आइसकेको छ है। हजुर धन्यवाद। त्यसै गरी धरान 19बाट हुनुहुन्छ विमला राई, उहाँले हामीलाई 10,000 सहयोग गर्नुहुन्छ विमला राई।
मलाई
ए हजुर, ए होइन त्यस्तो अब सबैले कहाँ पैसा दिनु, पैसा पो माग्नु हजुर, सबै फेरि भयो हिसाब किताब बिग्रिन्छ कि कम त अप्ठ्यारो। 10,100 10,100 उहाँको एमाउन्ट छ 10,100। हजुर धन्यवाद उहाँलाई पनि। त्यसै गरी सुनसरी धरान 19बाट हुनुहुन्छ धुर्पी माया राइनी राई हुनुहुन्छ, उहाँले धरान 11 19 भने सरी 11 11 लेखेको रहेछ, 19 सरी धरान चाहिँ 11बाट हुन्छ धुर्पी माया रैनी राई, उहाँले हामीलाई 19,000 सहयोग गर्नुभएको छ।
धरान 11 हो होइन, ल्याउनु त एकैचोटि भन्छु यो म पक्रिरहेको, म
हजुर हजुर हजुर। त्यसै गरी धरान 11बाट हुनुहुन्छ वीरबहादुर र श्रीमती सीता राईजी हुनुहुन्छ, उहाँहरूले छोराबुहारी 7,000।
मोबाइल चाहिँ
त्यसै गरी धरान 10बाट युवराज र रूपा राई हुनुहुन्छ, उहाँहरूले छोरी राई हुनुहुन्छ, उहाँहरूले 10,000।
छोरी जोइन
त्यसै गरी धरान 10बाटै हुनुहुन्छ खड्गबहादुर राई र रिता राई हुनुहुन्छ, उहाँहरूले 14,000। उहाँ चाहिँ छोरी ज्वाइँ हुनुहुन्छ।
जम्मा 50,000।
हजुर जम्मा हजुर
त्यो हस्तान्तरण गरिहाल्नु। म सानो बोल्दै ल, म सानो बोल्दै।
हजुर हजुर यो तपाईँ के
यो चाहिँ हाम्रो किराँत राई याखाको दाता 91 वर्ष यहाँ धरान 11 निवासी धुपीमाया बढीले चाहिँ अस्ति चैत 9 गते 1,23,000को पनि श्रमदानमा खाना बोलाउनु भयो र को सुरुमा त धन्यवाद ट्याङ्की होइन माथि मन्दिरमा, त्यहाँ पनि उहाँहरूको परिवारबाट 80,000 पनि सहयोग भएको छ र कोका भाग दुईलाई पनि उहाँहरूको होल परिवारबाट चाहिँ 50,000 रुपियाँ आज सहयोग हुँदैछ।
हजुर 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 हजुर
म त्यो हस्तान्तरण चाहिँ नि बुहारी र छोरीबाट
हजुर यो सेतो कागज पनि माग्नु।
यो चाहिँ उहाँलाई दिएँ अब।
हजुर हजुर यो सानो सेतो कागज पनि यहाँ यसो दाजु यहाँ रेकर्डको राख्नु।
ए यो ए ल ल यति ल ल।
धन्यवाद हाम्रो अध्यक्षज्यूलाई। अब यसै गरी यहाँ हुनुहुन्छ धरान 16बाट विशाल रोड र जुनेली पथ बाट एकमुष्ट हाम्रो दिल्लु राईको समूह, उहाँहरूको साथी हुनुहुन्छ, हाम्रो दिल्लु राई उहाँ हुनुहुन्छ, उहाँको समूह यहाँ सबैजना आउनुभएको छ। उहाँहरूले हामीलाई 21,200 सहयोग गर्नुभएको छ। त्यसै गरी धरान 16बाट हुनुहुन्छ नरेन्द्र पोमु, उहाँले 7,000। त्यसै गरी धरान 16बाट हुनुहुन्छ देवीलाल राई, उहाँले 2,000। त्यसै गरी धरान 16बाट विजय कला राई हुनुहुन्छ, उहाँले 2,000। टोटल हामीले एमाउन्ट निकालेका थियौँ हजुर 32,200। टोटल हामीले एमाउन्ट निकालेको थियौँ 32,200। र यो एकमुष्ट यहाँ लु हजुर लु तपाईँहरूले यता हेर्नुहोस् है, यता उता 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 हेर्नुहोस्, उता उता क्यामेरातिर तपाईँहरूले फेरि भरे त्यहाँ। अब यहाँहरूको किरण दाजु, आदरणीय किरण दाजुले केही यसको बारेमा बोलिदिनु म हार्दिक अनुरोध गर्न चाहेँ।
मलाई त्यस्तो केही त छैन होइन।
हजुर
समयको पाबन्दीलाई मध्यनजर गर्दै घाम पनि लागेको छ, गर्मी बढेको छ र देश विकास हुनको लागि त मेचीको नेपालीको मुटु दुख्दा महाकालीको नेपालीको मुटु दुख्नुपर्छ। महाकालीको नेपालीलाई चोट पुग्दा मेचीको नेपालीको आँखाबाट आँसु आउँछ। त्यसरी मात्रै देश विकास हुन्छ। त्यो सोच, त्यो कन्सेप्ट हुनुपर्छ। र आज यो कार्यक्रमको चाहिँ नि हाम्रो धरान उपमहानगरपालिकाका मेयर हाम्रो श्रम पिता ज्यू र उपस्थित सम्पूर्ण धरानबाट बाहिरबाट पनि आउनु भएको ल, धरानभित्रबाट आउनु भएको ल, उपस्थित श्रमदानका माया, एकदम माया गर्ने, श्रमदानप्रति माया गर्ने सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई मेरो चाहिँ नि व्यक्तिगत तर्फबाट र मेरो श्रीमतीको तर्फबाट नमस्कार। र धरानको यो चाहिँ नि एकता त्यसै होइन, पार्टीहरूको चाहिँ नि पार्टीहरूको क्रियाकलापले गर्दाखेरि यो हाम्रो चाहिँ नि धरानमा अति राम्रो एकता भएको छ। यो चाहिँ नि स्वतन्त्रलाई म के भन्छु भने तपाईँहरू एक हुनुहोस्, यसरी नै विकास हुने हो। विकास भन्ने कुरो कसैले गर्दैन होइन, आफ्नै लागि पर्नुपर्छ। मेरो भन्ने तपाईँहरूले शब्द लिनुहुन्छ भने त्यो विकास हुने हो। र म तपाईँहरूलाई मेरो अनुभव थोरै बताउँछु, समय त छैन। स्विजरल्यान्ड त्यसै विकास भएको होइन, स्विजरल्यान्ड नेचुरल केही पनि छैन। म त्यहाँ घुमेर आएको छु। स्विजरल्यान्ड यस्तै श्रमबाटै भएको हो। त्यो स्विजरल्यान्डमा यो श्रम गर्दाखेरि त्यो यति धेरै मान्छेहरू मरेका छन् र पनि उहाँहरू हरेस खानु भएन। श्रम गर्नुभयो तर उहाँहरूलाई उहाँहरूको परिवार पाल्ने थोरै श्रमको चाहिँ पैसा दिनुभयो। त्यसरी विकास भएको स्विजरल्यान्ड त्यो छ। र म अब के भन्छु भने अब म अन्तमा हाम्रो यहाँ 45 लाख जस्तो कार्यकर्ताहरू हुनुहुन्छ, तपाईँहरू पनि हुनुहुन्छ होला पार्टीको कार्यकर्ताहरू। भोलि गएर पार्टीको कार्यकर्ताहरूले भोलि गएर ब्रुनाईको सरकारको, कान्छा सरकारको जस दरबार नम्बर 4 को बाँदर जस्तो नहोस् भन्छु म। श्रम र सिपमूलक काम सिक्नुहोस् तपाईँहरूले, म यो भन्छु, किनभने म त्यो भन्नै पर्छ। ब्रुनाईमा त्यो 4 नम्बर दरबारको बाँदरहरूलाई 10 बजी एक बोरा एप्पल लडाइदिनु पर्थ्यो, 2 बजे फेरि लडाउनु पर्थ्यो। त्यो जङ्गलमा गएर उनीहरूको त्यो सायद त्यो बाँदरको बाजेदेखि लिएर बाबुदेखि लिएर छोरा नातिसम्मले खोजेर खान सिकेन। किन सिकेन भने टाइममा एक बोरा एप्पल लड्थ्यो, 2 खेप दिनमा लड्थ्यो, त्यो खान्थ्यो, गएर रुखमा गएर सुत्थ्यो। पछि त्यो के हालत भयो भने त्यहाँ सरकार भ्रष्टाचारमा परेपछि बेलायत गयो। बेलायत गएपछि उनीहरूलाई एप्पल कसले आएर लडाइदिने? त्यहाँबाट उनीहरू खोजी खान सिकेन, उनीहरू खालि त्यो लडाइदिएको एप्पल मात्रै खान सिक्यो। गर्दा हामी त्यहाँ ड्युटी गर्दा गर्दै खटाखुटुक खटाखुटुक त्यो बाँदरहरू मर्न सुरु गरे। त्यस्तै अहिले हाम्रो देश ग्रे लिस्टमा छ। देश ग्रे लिस्टमा बनाउनुको कारण पनि हाम्रै नेताहरूले गर्दा हो। त्यसमा नेताहरूको मात्रै दोष नदिउँ, कार्यकर्ताको पनि छ। गर्दाखेरि ग्रे लिस्टबाट हामी ब्याक भयौँ भने त ठिकै होला, तर ग्रे लिस्टबाट हामी अगाडि हामी ब्ल्याक लिस्टमा गयो भने हाम्रो इनपुट र आउटपुट हुँदैन। त्यस बेला नेताहरू त गएर कोही स्विजरल्यान्ड बस्ला, कोही नेताहरू त गएर बम्बईमा बस्ला, कोही नेताहरू गएर कम्बोडियामा बस्ला। त्यस बेला कार्यकर्ता चाहिँ त्यो सरकारको, ब्रुनाईको सरकारको जङ्गलको बाँदर जस्तै उहाँहरूसँग सिपमूलक काम छैन भने त्यो बाँदर जस्तै फेरि मर्ने स्थिति आउँछ। त्यसैले गर्दाखेरि म के भन्छु भने आउनुहोस्, श्रमदानमा आउनुहोस्, धरानबाट चाहिँ नि सिपुलो काम सिकेर जानुहोस्। म नेपाली पार्टीको कार्यकर्ता साथीभाइहरूलाई यो अनुरोध गर्छु र म धेरै लामो राजनीतिको वैशाखे भएर हिँडेको मान्छे पनि हो। मैले सूर्यबहादुर थापा बोकिनँ कि, मैले गिरिजाबाबु बोकिनँ कि, मेरो अनुभव लामो छ र म धेरै कुराहरू म भन्न चाहन्न। तपाईँहरूलाई म यो अनुरोध गर्छु, मैले अघि भनिहालेँ, मेचीको नेपालीको चाहिने मुटु दुख्दा महाकालीको नेपालीको मुटु दुख्नुपर्छ, महाकालीको नेपालीलाई चोट पर्दा मेचीको नेपालीको आँखाबाट आँसु आउनुपर्छ। यति मात्रै तपाईँ हामीले सोच्यौँ भने देश विकास हुनु केही लाग्दैन। यति भन्दै म मेरो छोटो मन्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद, नमस्ते, जय श्रमदान।
धन्यवाद किरण दाजुलाई आफ्नो सान्दर्भिक भनाइलाई राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
ल अब मेरो पालो आयो,
हजुर, अब दाताज्यूहरूलाई मेयरज्यूबाट खदा लगाइदिन हार्दिक अनुरोध गर्दछु।
लगाइदिएन भनेर भरे स्टेटस लेख्नुलाई, स्टेटस लेख्नुलाई राख। धन्यवाद। ल सबैलाई धन्यवाद छ है। ल तपाईँ पनि हो?
होइन होइन
ए ल हस्। यो खै के के लगाइदिने भन्छ, मलाई खासै यस्तो गर्नु पर्दैन क्या।
यति बेला मेयर साहबले सम्मान गरिराख्नु भएको छ दाताहरूलाई।
अब के गर्ने है, रफ रफ खालको ल ए
आउनु काकी,
ल धन्यवाद छ। ल यता आउनुहोस्, यता क्या लुकिराख्नु, यता आउनुहोस्, क्या लुकिराख्नु, यता ल्याउनुहोस्। ल अब यता आउनुहोस्, ल सबैजना यता आउनुहोस्, ल ल तपाईँहरू पनि यता आउनुहोस्। अहिले खोइ अहिलेको साथीहरू कता गयो? होइन एकछिनै अब नबोल्नु है, कोही पनि नबोल्नु। ए ल केही छैन, केही छैन। ल अब अलिकति राख। ल अब के अरे धन्यवाद छ सबैलाई, हाम्रो सरहरू म्यामहरू आउनुभयो र यहाँ हामी जे जति उभिएका छौँ हामी पनि सबै सहयोगी अभियन्ताहरू नै छौँ। सबैलाई दिन चाहन्छु। अलि अनौठो अनौठो खालको छु होइन, म अलिक पृथक नै मान्छे भएको कारणले यसो हेर्दाखेरि होइन यो के खालको मेयर रहेछ, हाफ प्यान्टमा आइरहेछ भनिराख्नु भएको होला कतिले चाहिँ अनिजी लागिरहेछ अघिदेखि म यसो हेरिरहेको छु है। चट्ट दौरा सुरुवालमा च्याट्टसँगले हाफ गरेर सलल्ल आउनु पर्ने कालो सिसा भएको गाडीमा होइन, नत्र टाई सुट ट्याक्क कमसेकम हुनुपर्ने, गाँठे 5 वर्ष पुरानो 100 रुपियाँको चप्पलमा कट्टुमा आइराखेको छ भनेर सुरुमा चाहिँ यही अप्ठ्यारो लागिराखेको छ। त्यही कुरालाई मैले चिर्न चाहेँ यहाँ सुरुमा चाहिँ। अब यो देशलाई नेता म जस्तो चाहिन्छ है। यो अनेक परीको तपाईँको छैन यो के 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 गर्ने होइन, खर्च धेरै गर्ने, सिँगार पटारमा खर्च गर्ने मान्छेलाई अब यो देशमा अब बिस्तारै बिस्तारै नेता भन्नु हुँदैन भन्छु म चाहिँ। सङ्घर्ष र श्रृङ्गार दुईटा बाटो छ हाम्रोमा। श्रृङ्गार पटारमा म पनि लागेँ भने म अलि ह्यान्डसमै छु, ह्यान्डसम चाहिँ होइन भनेर भन्नु मिल्दैन, तर पनि भन्ने हो होइन। तर सङ्घर्ष छान्ने कि श्रृङ्गार छान्ने भन्दा मैले चाहिँ सङ्घर्ष छाने। त्यसले गर्दाखेरि सङ्घर्ष गर्नुपर्छ भन्ने सन्देश म सबैलाई दिन चाहन्छु। अब यो धरानमा के गर्न आँटेको, के हुन आँटेको है मान्छेले बुझ्दैन। श्रमदान अभियान कुदिनुपर्ने है, काम गर्नुपर्ने भन्छ, धुस्रै र पुस्रै, असिन र पसिन, स्या स्या र फ्या फ्या, हस्याङ र फस्याङ भन्दा अब हामीले यो मोडलमा विकास गरिएन भने यो देश बच्नेवाला छैन। अहिले हामीले कोकाको पानी ल्याउँदैछौँ, त्यसैको लागि सहयोग गर्नु आउनु भएको छ म्याक्सिमम् है। तपाईँहरू यहाँ एक दुईजनाले अरू पनि होला। त्यो चाहिँ हामीले किन ल्याउनु पर्यो त भन्दाखेरि अब बजेट मागेको म आएकोदेखि प्रदेश पनि धाएको छ, केन्द्र पनि धाएको छ है, देखिराख्नु भएको छ नि, देखिराख्नु भएको छ। अध्ययनै मात्रै 3 वर्ष गरिरहेछ, अब यसपालि पैसा लगाइदिन्छौँ भन्नु चाहिँ भन्नु हो अस्ति। अब त्यो कहिले ठेक्का लाग्छ र कहिले सम्पन्न हुन्छ होइन? मेलाम्ची कति वर्ष भयो अरे?
भनौँ न एकचोटि है मेलाम्ची कति वर्ष भयो त बनाएको छ, बनाएको छ, बनाएको छ, बनाएको छ। त्यसले गर्दाखेरि सरकारको कामको आशा हेरिराखियो भने होइन टोइलेट जाने खाँचो हुन्छ, भात पकाउनु खाँचो हुन्छ। त्यसले गर्दाखेरि दुःख गरेको हामीले अझै गर्नुपर्छ। प्रदेशमा पनि पैसा मागेको, ओइल खनेर राखेको छ, अस्ति निकाल्दै चाहिँ त्यो पानी कता गयो, मुद्दा लाग्यो भन्ने सुन्यो छैन। त्यसले गर्दा तपाईँ हामी आफैले जो गर्नुपर्छ भन्ने हो। र त्यही आह्वान चाहिँ हामीले कोका समायोजना 2 अन्तर्गत गरेर आज चाहिँ नि कन्सर्ट पनि भइराखेको छ। कतिले भन्यो पानी आइगयो त कन्सर्टको के को तपाईँको पानी त आएको त राम्रो त, नआओस् भन्नुपर्ने त होइन नि, पानी जति सक्दो छिटो आएको राम्रो है। अब त्यो कोका खोलाको तपाईँको चाहिँ नि हामीले पाइप त यहाँ ल्याइ पुऱ्यायौँ होइन, त्यसका केही कुराहरू हाम्रो चाहिँ अझै पनि बाँकी छ। र अर्को कुरा चाहिँ अब अहिले हामीले सुन्नु है, अहिले हामीले होइन तपाईँको चाहिँ नि रुखहरूमा झुन्डाएका छौँ, त्यो ट्युचनहरू क्या सुइँ गएको छ। अब त्यसको ठाउँमा पिलरहरू बनाउँछ, पिलर बनाउनु पर्दैन है, रुख त कुनै दिन भाँचिएला, त्यस पछाडि के हुने त, थुप्रेला तल, त्यहाँ पिलरहरू बनाउँछौँ। थुप्रै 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 कामहरू बाँकी छ, अन्डरग्राउन्ड गर्न बाँकी छ है। अन्डरग्राउन्ड गर्ने भनेर भन्नुहुन्छ कतिले, कतिले राम्रै तरिकाले पनि भन्नुहुन्छ, कतिले चाहिँ त्यो उटपट्याङ तरिकाले व्यङ्ग्य गरेर पनि भन्नुहुन्छ। उहाँहरूलाई चाहिँ एकचोटि आयो हुन्थ्यो भन्नु खोज्यो। 60 किलोमिटर जति छ हिँड्दै जाँदा होइन, त्यसको 10% मात्रै अन्डरग्राउन्ड गर्न सक्ने भूभाग छ त्यहाँ। त्यसले गर्दाखेरि अरू चाहिँ सबै झुन्डा र यस्तो होइन हिँड्नै नसकिने, उता चाहिँ नि चिप्लेटी खेल्दै जानुपर्ने भन्ने खालकोहरूमा छ। तर तिनीहरूमा पनि हामीले चाहिँ नि होइन जति सक्दो त्यसलाई चाहिँ स्थायी रूपमा प्रोटेक्ट गर्छौँ। यो महिना मात्रै 44 लाख आएछ बिजुलीको बिल। कति आएछ? 44 लाख नाथे भन्न मिल्छ हामी जस्तो गरिबले है? 44 लाख चाहिँ बिजुलीको बिल मात्रै आयो पम्प चलाउँदा। तर यो कोका खोलाको जुन पानी छ यो चाहिँ बिजुलीको बिल 1 रुपियाँ पनि पर्दैन, 1 रुपियाँ पनि पर्दैन भनौँ नै सबैले, ह्या के लजाइराख्नु, 1 रुपियाँ पनि पर्दैन। अब जङ्गलबाट तानेको पानीले चाहिँ के हुन्छ भन्दाखेरि पछि गएर त्यो जङ्गलै सुक्न पनि सक्छ, किनभने त्यसको ओसले जङ्गल त छ त्यहाँ छैन, त्यहाँभित्र गएर तपाईँको विभिन्न खालको चाहिँ प्राकृतिक होइन तपाईँको चाहिँ विपदजन्य कुराहरू पनि हुनसक्छ। त्यसले गर्दाखेरि मैले चाहिँ जङ्गल खन्ने भन्दा पनि कोशीबाट ल्याउँ भन्न खोजेको। कतिले चाहिँ फेरि अर्को जङ्गल खन्दा भइहाल्थ्यो नि भन्नुहुन्छ। जङ्गल खन्दा पछि हेर्दै जानुहोस् होइन, यो वेल पनि सुक्दै जान्छ, जङ्गल पनि मासिँदै जान्छ। यो चिज हो। कोशीको पानी चाहिँ किन लिएर खुवाउनु खोजेको अलिकति त्यो पनि भन्नु पर्यो। भन्दा हामी सबै यहाँ कोही खोटाङबाट, कोही तेह्रथुमबाट, कोही पाँचथरबाट आएको छौँ कि छैनौँ? म चाहिँ चोखाने भन्ने एउटा गाउँको खोल्साबाट पानी खाइन्थ्यो, त्यो चोखाने खोल्साको पानी पनि छ क्या त्यहाँ। गाउँको पानी सहरमा म तपाईँहरूको घर घरमा पुऱ्याउन चाहन्छु, हो कि होइन भन्नुहोस् त? सो लाग्दैन गाउँसँगै जोडिएको जस्तो। तपाईँको घर छेउको तपाईँको गाउँको खोल्साको पानी, तपाईँको गाउँको तपाईँको सिमखेतको पानी बगेर सप्तकोशीमा गएको छ क्या। त्यो पानी तपाईँलाई लिएर घरमा खुवाउनु भनेको चाहिँ गाउँमै बसेको एउटा आभास पनि हुन्छ, हुँदैन? त्यो नदी चाहिँ सुक्दैन क्या, त्यो नदी चाहिँ सुक्दैन। मलाई जहाँसम्म लाग्छ, हुन त पछि त सुक्ला अब होइन, कति हजार वर्ष पछाडिको कुरा नगरौँ अहिले, तर यो जङ्गल जस्तो होइन। त्यसले गर्दाखेरि त्यहीँबाट पानी लिएर राष्ट्रिय बजेटको तपाईँको चाहिँ योजना सञ्चालन होस् भन्ने हाम्रो चाहना छ। केन्द्र सरकारले पनि केही काम गर्नुपर्छ भन्ने हो र यसरी हामी गइराखेका छौँ है। सबै कुरा लिङ्क हुन्छ। म चाहिँ भावनात्मक हिसाबले हेर्छु कि मैले बोकेको ढुङ्गाप्रति मेरो लगाव हुन्छ, त्यहाँ मेरो माया हुन्छ, लप परिरहेको हुन्छ मेरो त्यो ढुङ्गा, आहा, रोपेको बिरुवाप्रति लप परिरहेको हुन्छ मेरो है। किनभने हामी भनेको प्रकृति पूजक हौँ। ढुङ्गा, माटो, पानी, बिरुवा यी सबै के हुन् त भन्दाखेरि प्रकृति हुन्। त्यसलाई हामीले पूजा गर्नुपर्छ है। प्रकृतिको नाश गरेर हाम्रो जीवन सम्भव हुँदैन, हामी बाँच्न सक्दैनौँ त्यो चिज। र तपाईँहरूलाई के लाग्छ, त्यो पानीको जुन पाइप नि, त्यो पाइपसँग लप परेको छ कि छैन तपाईँहरूको? है। म किन बिहानै नै तपाईँको छैन जान्छु आगो निभाउन। निन्द्रा त मलाई पनि लागेको होला नि त, मान्छे नै होला है। कहिले मैले बिसाइनँ, किन बिसाइनँ भन्दाखेरि त्यो तपाईँको छैन कोकाको पानीमा त्यो पाइपको पाइप मात्रै हो भनेर चाहिँ मैले बुझाएको छैन। त्यहाँ हामी सबैजनाको भावना जोडिएको छ, छैन? त्यो कोकाको प्रोजेक्ट नभएको भए तपाईँ के खानु म कहाँ आउने, म तपाईँसँग किन भेट्नु, होइन? यसले चाहिँ हाम्रो सम्बन्ध विस्तार गरेको छ, यसरी बुझ्नु पर्यो नि, परेन? त्यसले गर्दाखेरि त्यो कोकाको पाइप भनेको हाम्रो भावना हो, हाम्रो चिनारी हो, हाम्रो तपाईँको छैन सँगै काम गऱ्यौँ भन्ने एउटा सन्देश हो, हामी सबैको पसिना हो है। हामी सबैलाई माया लाग्नुपर्छ कि नलाग्नु पो पर्ने हो?
लाग्नुपर्छ।
हो है। त्यो कोकाको पाइप भनेको हाम्रो शरीरको एउटा मूल नसा जस्तो हो। त्यो नसालाई काट्नका लागि कति मान्छे आएर लगेर जान्छ, ए बाबा है, छक्क पर्छु, छक्क पर्छु भनौँ न एकचोटि, के लाजाइरहेको हो। अब त यो खालको हो भाषण, त यो खालको अब होइन, राम्रो तरिकाले पनि बोल्न आउँछ मलाई बोल्न त होइन, तर त्यस्तो नबोल्ने है, त्यो खालको बोलीले बिग्रियो यहाँ होइन। चिप्लो बोल्यो, अरूलाई चिप्लायो, आफू पनि चिप्ल्यो, पछारियो, काम छैन। नगर्नुहोस् त्यस्तो काम। अब फेरि घाम लाग्छ, अलिकति मात्रै पानी पर्या हो, घाम लाग्छ, फेरि खङरङ्गै हुन्छ, डढेलो लगाउन नआउनुहोस् त्यतातिर है, पाप लाग्छ तपाईँहरूलाई। कसरी बाँच्नु हौ त्यस्तो पाप गरेर होइन? यत्रो सारा संसारले दुनियाँले फेरि कसरी फेरि यत्रो छैन सबै मिलेर गरेको काम बिगारिदिनु खोज्ने कुन चाहिँ हो त्यो त्यस्तो है। बिहानै उठेर ऐनालाई थुक्छ होला, भन्नुको मतलब आफ्नो अनुहारलाई थुकेको क्या। त्यस्तो कुकर्म नगर्नु, ऐनालाई थुक्नुपर्ने कुकर्म नगर्नु है। अनि जाँदै जाँदा पनि लुक्नुपर्ने के, बा कसैले थाहा पो पाइहाल्छ, बा के पो अब त्यो भित्र छ नि त त्यसरी है। त्यस्तो मान्छे चाहिँ होइन तपाईँको छैन त्यो के भन्नु, अब त्यो हरेक बाँचिराखेको हुन्छ। हामी जस्तो बाँच्नुपर्छ खुला होइन, जतै गयो ए हाँसेको छ, जतै गयो नाचेको छ। आज पनि त्यहाँ हामी नाच्छौँ कि नाच्दैनौँ पो? नाच्नुपर्छ पब्लिक चौध, नाच्दै नाच्दै विकास गर्नुपर्छ, विकास गर्दै गर्दै नाच्नुपर्छ है। मरेर लाने जीवनमा साह्रै धेरै पाप क्रोध के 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 लिएर जति मान्छेहरू बाँचिरहेछ नि, उनीहरूलाई भन्न चाहन्छु that is not the way of living. English त बुझ्दैन होला तिनीहरूले फेरि होइन, भन्नुको मतलब जीवनको होइन त्यो शैली होइन, जिउने शैली होइन भनेको क्या। जिउने शैली भनेको चाहिँ हाम्रो जस्तो हामी नाच्दै नाच्दै काम गर्छौँ है। ए घिन लाग्दो गनाउने उसमा युके बसेर आएँ है, कस्तो सफा फोहोर टिप्नुपर्छ पर्यो भन्छु, छैन फोहोर है। त्यस्तो सहरमा बसेर आएँ, त्यहाँ बसेर आएको त्यो एक हप्ताभित्र गनाउने तपाईँको चाहिँ त्यो भित्र त्यहाँ पर होइन, एलोइन चर्चको उतापट्टिको त्यो चाहिँ भौडीमा भत्किराखेको त्यस्तो गनाउनेमा नाच्दै नाच्दै नै होइन 6 महिना 7 महिना लाग्ने पर्खाल 3 दिनमा लगायौँ। लगायौँ कि लगाइनौँ पो? हो, नाच्दै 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 काम गर्ने, काम गर्दै गर्दै नाच्दै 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 काम गर्दा त काम गरे जस्तो पनि नहुने रहेछ होइन।
फिलै हुँदैन त्यस्तो।
हो, त्यसरी जानु भन्नुको मतलब अब अलिकति होइन लास्टमा जाउँ सिरियसली, सकारात्मक तरिकाले बाँच्नुपर्छ मान्छे। तपाईँको सोचाइमा यहाँ भने होइन है, यता भने हो, फेरि उता छ नि त संसारलाई सुनाउनु छ नि मैले, ए मलाई सुनायो भन्नु होला, फेरि सहयोग पनि लगेर गएँ, मलाई सुनायो, खदा लगाइदिएपछि चाहिँ हकार्यो भने होइन, यहाँ भने होइन, यहाँ भने होइन, यताबाट भने हो क्या उता है। मिडिया नभएको भए त के हुन्थ्यो र, अघि हामी छुटिसक्थ्यौँ फोटो खिचेर। त्यसले गर्दा यताबाट म भन्न चाहन्छु, सोचाइमा सकारात्मकता ल्याउँ होइन। राम्रो कुरा सोच्यो भने राम्रो बोल्न मन लाग्छ, राम्रो बोलियो भने राम्रो काम गर्न मन लाग्छ। अब सोचाइ नै हाम्रो खराब भएपछि के हुन्छ, सोचाइमा चाहिँ म त्यसलाई लडाउनु पाए त त्यसलाई चाहिँ है भनेर भन्यो, अनि बोल्दा चाहिँ ए गर्यो, अनि अब उसको सोचाइ त अर्को छ भन्यो, अनि है त्यसो भएपछि चाहिँ मान्छे के हुन्छ भन्दाखेरि बिरामी हुन्छ कि है, मेन्टल्ली सिक भन्छु म त्यस्ता मान्छेहरूलाई चाहिँ, जो एउटा सोचिरहेछ र अर्को बोलिरहेछ नि, अर्को गरिरहेछ नि। हाम्रो चाहिँ सोचाइमा एउटै चिज, बोलीमा त्यही चिज, जे सोचिन्छ त्यही बोल्नुपर्छ, जे बोलिन्छ त्यही गर्नु। यहाँ लेखिएको छ, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ। देशै सोच्ने हो, देशकै लागि बोल्ने हो। यो किन बोलेको यत्रो धेरै अर्का साम्पाङ भन्छ अरू है, किनभने म अरूभन्दा फरक छु नि त, त्यसै हाफ प्यान्टमा हिँड्छु त होइन, अरू त बडीगार्ड लिएर हिँड्छ 15 जना, मैले पनि लिँदा हुन्छ यहाँ 20 जना लिन सक्छु। नगर प्रहरी सबैलाई ल हिँड केटा हो भने मै सँगसँगै यसो पोका बनाएर हिँड्दा भयो नि त। सन्देश दिनुहोस् है, देश सोच्नु पर्यो, देशै बोल्नु पर्यो र देशकै कर्म गर्नु पर्यो र एक दिन मर्ने जीवन हो होइन, त्यस्तो समय आयो भने देशकै लागि मर्न पनि तयार हामी। यो एउटा मन्त्र हो। यो मन्त्रले हामी सबैलाई अब हामीलाई बाँधिराखेको छ होइन, बनाउँदै ल्याइराखेको छ। तपाईँहरू सबैजनाको सहयोगलाई म चाहिँ हृदयदेखि र धरान उपमहानगरपालिकाले होइन हृदयदेखि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छ। यहाँहरू सबैको शुभ रहोस्, नमस्कार छ। पत्रकार साथीहरूको फोटो, अब फोटो खिच्ने भने है, अनि म बिदा दिन्छु। Thank you. ल फोटो यहाँ।
सम्पूर्ण दर्शकहरूले यति बेला आज पनि कोका खानेपानी योजनाको लागि चाहिँ अत्यन्तै ठुलो आर्थिक सहयोग र आएको छ र सुम्निमा पानुवाङको लागि पनि आइपुगेको छ। र भने काठमाडौँबाट मेयर साहब आइसकेपछि पहिलोचोटि धरानमा आएर उहाँले आफ्नो भनाइ राख्नु भएको छ। दर्शकहरू, तपाईँहरूलाई कस्तो लाग्यो हेर्दै गर्नुहोला। अर्को भिडियोमा आउनेछु। सबैको जय होस्।